त्यही गरेपछि त हामी त्यो सरकारले ओली नै समाति त हिँड्ने कुरा होइन। कानुन अनुसार विवरण गरेपछि को हिँडिने भयो? त्यसैका झोल्याहरू त्यसैले खाएकाले त हुनन्, हामीले त खाएका पनि छैन, यो त स्वतन्त्र भएर एमाले लाग्यौँ, त्यहाँ हामीले लिनु पनि छैन, दिनु पनि छैन, नलाय सरा घर हामी रहेछ, हामीले छोडिदिने हो।
अहिले भोट हालेको पश्चाताप छ तपाईँलाई?
प्रस्ताव छ, किन हाल्यो मलाई पनि प्रस्ताव छ, एकदम प्रस्ताव छ।
रवि।
एमाले भनेर हामी छाती उठी फुटी फुटिन दौड्थ्यौँ नि, त्यो चाहिँ धेरै प्रस्ताव लाग्छ।
भनेपछि अब रविको लागि तपाईँहरू
अब रविको लागि रवि न्याय पाउनै पर्छ। रवि नै जिल्ला अदालतमा जहाँ जहाँ अदालत न्यायाधीश हुने यिनीहरूको चाहिँ प्रश्न आउनु पर्यो, मेरो भनाइ यो। किनभने उनीहरू न्यायाधीश बनेका एउटा न्यायमूर्ति हुन्। हामी न्यायाधीशबाट न्याय पाएनौँ भने हामी जाने कहाँ? न्याय त पाउनु पर्यो नि। यिनीहरूले जति कुरा राजनीति पर्सो छाने पनि न्याय त न्यायाधीशले गर्ने हुन्। न्यायाधीशले यिनले नाचेको हुन्। न्यायाधीशले एउटा न्यायपूर्ति हुन्। जनताको आमाको, जनता 3 करोडकी आमाको, 3 करोड बाउको, 3 करोड युवाहरूका आशीर्वाद यी न्यायाधीशहरू न छ। यिनले सही फैसला गरून्, रवि लामिछानेले न्याय पाउन्। म यही छ मेरो शुभकामना।
अहिलेसम्म रविलाई भेट्नु भएको छ तपाईँले प्रत्यक्ष?
अघि प्रत्यक्ष माथि मैले त्यो कार लगाएर माथि बाहिर थियो, मैले नमस्ते गरेँ, अनि नमस्ते पनि हल्लाउनु भयो, ए भेटेँ एकछिन अनुहार देखेर आँसु निस्क्यो मेरो त आएर।
अहिले पनि तपाईँ रविलाई हेर्नको लागि आतुर हुनुहुन्छ?
न हिजो जो अब त्यस्तो गरिनँ, अब हिजो फेरि थुन्छ 90 दिन राखिराखेन भने फेरि राखेँ।
होइन, नरुनु आमा, सत्यको जित होला नि, नरुनु।
म त यही भन्छु, म बुढी आमा कपाल फुल्याउँछ, म कसैको अन्याय, यो सरकारले सबै कुरा राम्रो गरे अब यसो सत्य कुरा भने अब म किन गर्थेँ? अन्याय भयो, हामीले बोल्नुपर्छ। रवि लामिछानेले धेरै अन्याय भयो, उसले राम्रै काम गरेको हो। पहिला पनि बिक्री भएका चेली बेटीहरूलाई उद्धार गर्यो, विदेश देशमा दुःख पाएका छोराछोरीलाई नेपाल ल्यायो, अनि दुःख पीडामा परेको आवाज भएर काम गर्यो, धेरै राम्रो काम गर्यो। यो नलायक सरकार, यो गृहमन्त्री रमेश, यिनीहरूको त मेरो आँसु, तिमीहरू कहाँ जाउला र? नेपाल आमाको आँसुले तिमीलाई देख्नेछ। धेरै अन्याय रविन नगर, म त यही भन्छु, अति नै नगर। रवि न्याय पाउँछन्, किनभने सत्यको विजय हुन्छ होइन। कृत्य भन्यो यो पत्रकार, कान्तिपुर पत्रकारले छाप्यो, रविले कृत्य गर्यो, 800 कतिका चेक काट्यो। ऊ जागिरी खाएको मान्छे, जागिरी खाने होइन त चेक त दिनै पर्यो होइन। त्यो अफिसर भएर काम गर्यो, चेक त काट्नै पर्यो। आखिर त्यो सबै चेक त ऊ त रहेछ त, न्यायाधीश कास्कीले त देखिदियो, कास्कीले त सही गर्यो होइन। अब यी 4 ठाउँ 5 ठाउँ लागेका छन्, क्या भने चाहिँ 84मा हुनै नदिन लागि उसलाई जेलै कोर्न लागि यति प्रतिशत ठानेको छैन। जनतालाई सबै कुरा थाहा। यिनीहरूले यस्तो गरे नि, एमालेका मान्छे अब रवि लामिछाने पक्षमा हिँड्न लागे, काङ्ग्रेसका मान्छे रवि लामिछाने पक्षमा लागे, जति पनि साना बाल बालिका माथि देख्नु त सबैले रवि अन्याय भयो भने त पढे लेखे हामी त ल नपढ्या नलेख्या भयौँ गरे, पढे लेख्या विज्ञहरू वा न्यायाधीश सुशीला कार्की पहिला न्यायाधीश भएका मान्छेहरूले, अनि माओवादीका प्रचण्डले, माओवादीका पहिला बाबुराम भट्टराईले, नेपाली काङ्ग्रेसका दुईटा ने सबैले त राजनीति प्रश्न छानेका हुन् भन्ने त सबैलाई थाहा छ, तिमीहरूलाई पनि थाहा छ। तिमीहरू पत्रकार नै यो भन्छु बाबु, कसैको अन्याय नगर्नु, सत्य कुराको लागि बाहिर ल्याउनु, डर नमान्नु, कान्तिपुर गरी न अन्यायमाथि ठग्ने, दुनियाँ न ठगी ठगी भुरो फर्काउने, त्यही नै मेरो क्याको उ छ गरेर त हार्ट एट्याक, त्यो हार्ट एट्याक एक दिन जान्छ। त्यो कुरा धेरै दिदीबहिनीहरूका नेपालका आमाहरूका आँसु लागेका छन्, बुझेनौ क्या? त्यसले त उसले आफूले सत्य कुरा बोल्नु, सत्यको जे छ त्यही तथ्य कुरा ल्याउनु, तिमीहरू पत्रकारहरू न त्यही आमाहरूको आशीर्वाद लाग्छ। अहिले
भनेपछि तपाईँ अब रवि लामिछानेले न्याय नपाउँदासम्म काठमाडौँमै बस्नुहुन्छ?
म यहीँ बस्छु। रवि लामिछाने जब न्याय निस्किन्छ नि पार्टी कार्यालय गइकन एमाले त्यो सङ्गठन सदस्य च्यातिकन जुत्ताभित्र राखिदिन्छु म। सङ्गठन सदस्यहरू सबै मेरो श्रीमान वडा अध्यक्ष सबै छ, मलाई पनि वडा अध्यक्ष उठ मेरोमा उठ त मलाई भनेका हुन्, मैले नगरे हो। मेरो छोराछोरीको म एउटा मेरो श्रीमान पहिले विधि जानुभयो, सबै त मैले काम गर्नुपर्छ, त्यही भएर म नलागे पनि हो। तर निष्पक्ष रूपमा त अहिलेसम्म स्थानीय चुनाव भोट दिएको नेपाली एमाले कठेर म दायाँ बायाँ केही नगएको। अहिले केपी ओलीले धेरै अति गरे नि, हामी त केबीले त एउटा कम्युनिस्ट बोकेका मान्छे सबैको निष्पक्षले काम गर्छन् कि भनेर म खुसी हुन्थेँ। अहिले त उनले त लास्टै काङ्ग्रेस, पहिला काङ्ग्रेसले के भन्थ्यो एमालेलाई, पहिला दिउँसो एमाले राति माओवादी भनेर कम्तै एमाले दुःख दिन्थ्यो। अहिले त्यसैसित मिलेर सरकारी सहकारी ठगहरू नै भित्र राखेर सरकारमा जो रवि लामिछाने फन फन घुमाएको, हामी किन, हामी त एउटा स्वतन्त्र हो नि, हामी त सत्य कुरा बोल्ने हो नि त। हामीले कोही यिनीसित लागिन खाएको छैनौँ। हामी त अहिलेसम्म निष्पक्ष साथ एमालेतिर लाग्ने साथ भोट दिएर अगाडि बढेका मान्छे। हामी यिनीको केही खाएको पनि नै, यिनीको लाया पनि, यिनी छोराछोरीले मेरो छोराछोरीले हेरे पनि नै, फेरे पनि नै। एउटा हामी पार्टी भनेर निष्पक्ष राख्यौँ। अब यो नलागे सरकारतिर नलाग्ने।
हस् हस्,
हस्, धन्यवाद। हस्, धन्यवाद आमा।
ल बाबु, ल सबैलाई धेरै धन्यवाद।
अवस्था रहेको छ। त्यस्तै गरेर सुरेन्द्र भण्डारीको अर्को कुरा के छ भने यो गोर्खा मिडियाका रवि छवि जीवीको योजनामा ग्रान्ड प्लान भएको भनेर भन्ने उहाँले चाहिँ बिना तथ्य उहाँ चाहिँ अब ग्रान्ड प्लान कसरी के तथ्यको आधारमा ग्रान्ड प्लान भयो होइन, त्यो ग्रान्ड प्लानको उहाँले चाहिँ कुरा गर्नुभएको छैन। ग्रान्ड प्लान भएको हो भनेर चाहिँ उहाँले एउटा चाहिँ त्यो खालको एउटा चाहिँ तथ्यविहीन चाहिँ तर्क राख्नुभएको रहेको छ। त्यस्तै गरेर चाहिँ रवि लामिछानेले गोर्खा मिडिया छोड्ने बित्तिकै त्यहाँबाट चाहिँ निस्केर जाने बित्तिकै त्यहाँको सबै कुरा जिम्मा दिएर हिँड्ने बित्तिकै चाहिँ गोर्खा के अरे सहकारीको पैसा चाहिँ जम्मा भइरहेको छैन भनेर चाहिँ उहाँले त्यो रवि लामिछानेजीले नै त्यसको चाहिँ गाइड गर्नुभएको हो भनेर भन्ने हिसाबले पनि त्यो गर्नुभएको छ। जबकि उहाँ एउटा प्रक्रियाले एउटा विधिले चाहिँ गोर्खा मिडिया छोड्नु भएको हो नि त, एउटा विधि प्रक्रियाले एउटा संस्था छोडेर जानुभएको त्यो कुरा पनि आएको छ होइन। अब यिनै कुराहरू छन्। अब जीबी राई सरी दिनेश त्रिपाठीको बहस पनि आएको छ होइन। अब रविले लामिछानेजीलाई चाहिँ भित्रै राख्नुपर्छ, नत्र भने अनुसन्धान रोकिन्छ। अझै पनि प्रमाणहरू तथ्यहरू चाहिँ सङ्कलन भइ नसकेको अवस्था रहेको छ र सरकारलाई चाहिँ प्रभाव पार्न सक्छन् उनले भनेर भन्ने कुरा पनि गरेका छन्। उनका
उनले जसरी सरकार निर्माण प्रक्रिया सहभागी हुन सक्छन्, समीकरण बनाउन सक्छन्, त्यो हिसाबले मुद्दा प्रभावित पार्न सक्छन् भन्ने कुरा गर्नु नि।
हो हो हो
भोलि छुटेपछि त्यो एउटा स्वतन्त्र सांसदले गर्ने अधिकार त उसलाई छुट होला। उहाँको तर्कलाई कसरी हेर्न सकिन्छ? दिनेश त्रिपाठीको तर्कलाई तपाईँले जुन भन्नुभयो नि अहिले,
दिनेश त्रिपाठीको तर्क त के छ भने अब
सांसद भएर सरकार निर्माण प्रक्रिया सहभागी हुने कुरा त स्वाभाविक होला नि, होइन र?
त्यो त रवि छुटे पनि 21 जना सांसद त छन् नि त।
हो
त्यो सरकार गठन विघटन प्रक्रियामा रवि भित्रै हुनुपर्छ भन्ने छैन नि त। अहिले पनि त भित्र भइकन पनि सांसदहरूले आफ्नो भूमिका खेलिरहेका छन् होइन।
हो
भनिसकेपछि यी तर्कहरू कानुनी होइन, राजनीतिक तर्कहरू, जसले न्यायलाई कतैबाट मोड्न सकिन्छ कि, न्याय कतै आफ्नो पक्षमा पार्न सकिन्छ कि भन्ने खालको चाहिँ राजनीतिक बहस, यो कानुनी बहस होइन। कानुनी बहसमा कानुनी तर्कका कुराहरू गरिन्छन् र कानुनी कुराहरू गरिन्छन्, दफासँग त्यसमा मिलाइन्छन्, ती कुरा गरेको छ। र चाहिँ के छ भने दिनेश त्रिपाठीले स्मार्ट ठगीको कुरा गर्नुभएको छ। यो बहस चाहिँ वास्तवमा नि कस्तो भने गाली बेइज्जती जन्य बहस छ। साँच्चै भन्दाखेरि बहस गर्नेहरूलाई नै गाली बेइज्जतीको मुद्दा लाग्नुपर्ने किसिमको बहस छ। त्यो बहसमा एकछिन, त्यो बहसमा कुनै पनि किसिमको कानुनी तर्क छैन, राजनीतिक तर्क छ। अब स्मार्ट ठगी अरे, अब स्मार्ट ठगी भनेको कुन कानुनमा व्यवस्था छ त स्मार्ट ठगी? शब्द कहाँबाट आयो? इजलासमा चाहिँ बहस गर्ने वकिलले ती शब्दहरू त एउटा चाहिँ के छ भने कानुनी आधारमा हुनुपर्छ नि त होइन। त्यस कारणले गर्दा एकदमै एकदमै राजनीतिक बहस पनि गाली बेइज्जतीजन्य बहस। यो बहस पनि वास्तवमा वकिलहरूमाथि नै भोलिका दिनमा मानहानिको मुद्दा लाग्नुपर्ने हो कि पक्षले भएर भन्ने खालको पनि बहस आइरहेको होइन। हजुर, बहसको क्रममा चाहिँ मैले त्यो चाहिँ कानुनी रूपमा नभएर राजनीतिक र राजनीतिक रूपमा पनि नभएर चाहिँ एउटा एकदम गाली बेइज्जती जन्य बहस भएको कुरा चाहिँ हामीले अब श्रीमानबाट मा चाहिँ त्यो जाहेर भएको छ। भोलिका दिनमा उठ्छन्, आज मिडियाकोबाट उठिरहेको छ।
उठ्छन् कुराहरू
वास्तवमा अब यो चाहिँ के छ भने अर्को के छ भने बकम फुसे खालका तर्कहरू, तर्क बिनाका तर्कहरू र बहसलाई लम्ब्याएर रवि लामिछानेलाई 5-7 दिनसम्म जेलमै कोच्ने र त्यसलाई निरन्तरता दिन मिल्ने कि नमिल्ने, दिँदाखेरि राजनीतिक फाइदा हुने हो कि रवि लामिछानेलाई छोड्दा फाइदा हुने हो भन्ने किसिमको एउटा चाहिँ त्यो आकलनमा बहस भइरहेको छ क्या,
हिरासतमा
जोड घटाउमा होइन।
जोड घटाउ
जोड घटाउमा त्यो जोड घटाउ भइरहेको छ बहसमा।
छविलाल जोशीको विषयमा चाहिँ केही कुरा आएको छैन, के छ? उनी चाहिँ हिरासत बाहिरै छन् कि के छन् भन्नाले छविलाल जोशीको विषय केही
हजुर हजुर हजुर,
छविलाल जोशी।
छ?
छविलाल जोशीजीको विषयमा केही पनि आएको छैन, त्यस्तो कुराहरू केही पनि आएको छैनन् होइन।
उनी त्यसो भए हिरासतमा छैनन्, अहिले बाहिरै छन् उनी।
अब हिरासतमा यहाँ आज हामीले देखेनौँ, यहाँभित्र चाहिँ देखेनौँ।
हजुर,
अब यी कुराहरू छन् होइन। अब यिनै कुराहरू चाहिँ खासै त्यस्तो भन्नुपर्ने भन्ने कुराहरू त छैन। अब रविले
रवि लामिछाने जस्तो मलाई घरमै पठाइयोस् भनेर पनि भन्नुभएको छ भन्ने छ, के हो?
अब अर्को कुरा सुरेन्द्र भण्डारीले उठाउनु भएको एउटा अर्को एउटा कुरा के छ भने एउटा
अधिपति यहाँ रवि लामिछाने चाहिँ मलाई घरमै पठाउनुहोस् अनि म जति बेला अदालतले भन्यो त्यति बेला म उपस्थित हुन्छु भनेर भनेको कुराहरू आयो, के भन्नुहुन्छ?
आज पनि भन्नुभएको छ।
त्यो आज त उहाँले भन्नुभएको अवस्था छैन होइन, आज बसकै आज त्यो हिजोको कुरा होला।
आइतबार भन्नुभयो, त्यसो भए हिजो भन्नुभयो।
र अर्को कुरा चाहिँ सुरेन्द्र भण्डारीले एउटा चाहिँ कानुन विपरीतको गैर कानुनी तर्क भन्छु म यसलाई, गैर कानुनी तर्कलाई पनि कानुनको तराजुमा जोड्न सकिन्छ नि त होइन। अब त्यो कुरा चाहिँ के छ भने जीबी राईको कुराहरू चाहिँ जस्तै उहाँ मन्त्री भएको बेला उहाँले जीबी राईलाई ल्याउने भन्दा पनि लुकाउने कुरामा चाहिँ उहाँले चाहिँ भूमिका खेल्नु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब त्यो उप प्रधानमन्त्री र गृहमन्त्री हुँदाखेरि पनि उहाँको त्यस्तो भूमिका देखिएको थिएन, देखिँदैन भनेर चाहिँ उहाँले चाहिँ के छ भने त्यो खालको कुरा गर्नुभएको छ। जबकि सरकार छोडिसकेपछि पनि पछि पनि त्यो विपरीत ध्रुवको सरकार बनेको छ होइन। अब त्यसको गृहमन्त्री पनि छ, प्रधानमन्त्री छ, त्यसले पनि त ल्याउनु पर्ने हो नि त। अनि त्यस कारणले ती तर्कमा कुनै तर्क आधार छैन। ती तर्कका लागि तर्क कानुनी दम देखिँदैन, तर्कका लागि तर्क गरेर अदालतको समय बर्बादी गर्ने किसिमका तर्कहरू मात्रै यहाँ पेस भइरहेको अवस्था रहेको छ होइन।
कानुनी दम देखिँदैन त्यसो। मान्छे तपाईँहरू रवि लामिछाने जसरी कास्की जिल्ला अदालतले धरुङ्गा छोड्न आदेश दियो, काठमाडौँ जिल्ला अदालतले पनि त्यही गर्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ अधिवक्ताज्यू?
अब काठमाडौँ जिल्ला अदालत यस्तो नि त, अब के छ भने सहकारी ठगी सहकारीमा भएको छ।
होइन, एउटा नजिर त बस्ला नि त होइन कास्की जिल्ला हो
अब मान्छे लगेर राखेको छ गोर्खा मिडियाको, हेर्नुहोस् है कुरा, अपराध भएको छ एकातिर, अनि मान्छे लगेर चाहिँ अर्को उसमा कम्पनीको लगेर राखिरहेको छ।
हो हो कम्पनीको होइन? हो हजुर
घटना हुन्छ सडकमा होइन, अपराधी खोज्न जाइन्छ अर्काको घरमा, त्यो कहीँ हुन्छ त?
ए ए
हुँदैन नि त। त्यस कारणले गर्दाखेरि जुनसुकै किसिमका अपराध हुन्, चाहे त्यो सहकारी ठगी होस्, चाहे दुर्घटनाको जन्य कुरा हुन्, चाहे जुनसुकै घटनाजन्य कुरा हुन्, चाहे मानव हत्याका कुराहरू हुन्, घटना जहाँ हुन्छ जसले गर्छ त्यहाँ त्यसको संलग्नता भएको व्यक्तिलाई त्यहाँ पक्राउ गरिन्छ, त्यहाँभन्दा बाहिर गएर खोज्ने काम गरिँदैन। त्यस कारणले
ल सरहरू यहाँ सकाउनु, यो यसरी गर्नु पाइन्न यहाँ। ल सकाइहाल्नु त यो।
त्यो खोजी खन्जी भइरहेको अवस्था छ होइन। यिनै कुराहरू छन्।
हस्।
यहाँ बाटोमा हिँड्ने समस्या भइरहेको छ यहाँ तपाईँहरूले।
न्याय पाउँछन्, उनले के गरेका छन्, न्याय पाउँछन् कि यिनीको मात्रै होला त। सिर्फ न्यायाधीशले चाहिँ उ नगर्नु पर्यो। न्यायाधीशमा चाहिँ यिनले न्याय पाइनौँ भने हामी जाने कहाँ त बाबु? हामी अब न्याय पाउँछौँ भने त हामी न्यायाधीश पक्ष त ढुक्कले बसेका छौँ नि। उहाँले न्याय पाउनुहुन्छ, न्याय पाउनुहुन्छ, न्याय पाउनुहुन्छ, न्याय पाउनुहुन्छ। यिनले जति सुकै लागो रवि लामिछाने यिनीहरूले मार्नै आँट्या पनि जेलै कोच्या पनि म न्यायमूर्तिहरूलाई यही आह्वान गर्छु, म बुढी आमा, तपाईँले सत्यको लागि न्याय फैसला गरिदिनु। यी राजनीति परिषद भएर कसैले त्यस्तो अन्याय नगर्नु, मेरो चाहिँ आह्वान छ।
आमा रविलाई चाहिँ के कारणले अन्याय भयो जस्तो लाग्यो त तपाईँलाई? के के कारणले जस्तो?
उनीहरू यता सुन बाबु, न ऊ सहकारीमा न त्यो अध्यक्ष भयो, न सदस्य भएको, न उहाँले कृत्य गरी सेन्सर गरेको, न उसले ऋण लगेको, न केही गरेको। एउटा मिडियामा त्यो काम गरेर एउटा तिमीहरूको मिडियामा काम गर्यो, तिमी अगाडिका भयौ, तिमीले आफूले पनि खायौ, उहिले चोरी ल्याए, तिमी र म साथै साथै भयौ। अब तिमीलाई भोलि काइन्ड भनिदिने, अनि तिम्रो हो त्यो पनि साथै थियो भने के मलाई दोष दिने त त्यो होइन नि बाबु, यो त गलत हो। जो सहकारी ठग।
घाती हो, ए सहकारीको पैसा खाने केपी हो, केपी ओली भनेको सहकारीको पैसा खाने अपराधी हो, देशघाती हो, राष्ट्रघाती हो। महाकाली बेच्यो अपराधीले, महाकाली बेच्यो। सहकारीका पैसा खाने अपराधीहरू यिनकै पार्टीका झोलेहरू हुन्। बाख्रा चोर, ए अपराधी, तेरो धनराज गुरुङलाई जेल हाल। ए अपराधी, तेरो ऋषिकेश पौडेलको श्रीमतीलाई जेल हाल। अपराधी मुर्दाबाद, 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 मुर्दाबाद। यी राष्ट्रघातीहरूलाई अब जनताले सडकमा नघिसार्दासम्म न्याय पाइँदैन। आज कास्की जिल्लाका श्रीमान नीति राई इमान्दार भएको कारणले गर्दा हाम्रो क्षतिपूरण पाइयो, न्याय पाइयो। यहाँ त पार्टीका धुलेहरूलाई नेपाली काङ्ग्रेस।
थियो, तर हिजोको हकमा छोड्नु भएन भनेपछि आजको हकमा पनि हिजोकै नजिर भनौँ न, उहाँहरूले हिजो जे गर्नुभयो आज पनि त्यही गर्नु होला, सायद नछोड्नु होला।
भनेको प्रहरीले सक्थ्यो, परिवारको जिम्मा पनि लगाउन सक्थ्यो, तर गरेन।
यस, हामीले त इजलासमै मान्य न्यायाधीशसँगै माग गरेका थियौँ कि उहाँ आफै चाहिँ हाजिर हुन आउनुभएका कारणले हिजै माग गरेको हो, आफै हाजिर हुन आउनु भएका कारणले उहाँलाई प्रहरीले पक्राउ गरेर ल्याएको नै होइन। त्यस कारणले आफै हाजिर हुन आउनु भएका कारणले उहाँलाई परिवारको वा कानुन व्यवसायीको जिम्मा लगाएर छोडिदिए हुन्छ। हामी हिजोको हकमा आज बिहान कार्यालय समय 10 बजे उहाँलाई हाजिर गराउँछौँ अदालतमा भनेका थियौँ। हिजो पनि भएन, आज पनि सोही आशयको हाम्रो आग्रह थियो। आज पनि त्यो आग्रहलाई स्वीकार गरिएन र उहाँलाई न्यायिक हिरासतमा पठाइयो।
भनेको आज पनि अब उहाँ आज र भोलि प्रहरी प्रभागमा बस्नुपर्ने, परिसरमा बस्नुपर्ने अवस्था आयो।
पक्कै पक्कै हस्, धन्यवाद।
हस्, thank you so much. ल।